The Economic Show brought to you by
छिटो भनेकै वर्ल्ड लिङ्क।
अपरझट आउने आपतमा राहत भनेकै सन मेडिकेयर।
कुमारी ब्याङ्क, सबैका लागि, सधैँका लागि।
आदरणीय दर्शकवृन्द नमस्कार। यो हो जनता टेलिभिजन र म तपाईहरुको साथमा छु प्रस्तोता रमेश आचार्य। The economic सोको अर्को एक श्रृङ्खला लिएर the economic सोमा हामी नेपाली अर्थतन्त्रलाई विशेष फोकस गरेर नेपाली अर्थतन्त्रमा देखा परेका विविध आर्थिक समस्या र त्यसका समाधानका उपायहरू बहसद्वारा खोज्ने प्रयास गर्दछौँ। आजको एपिसोडमा हामीले विशेष गरी अर्थतन्त्रसँग सम्बन्धित विषय विज्ञ अर्थविद डाक्टर चन्द्रमणि अधिकारीज्यूलाई स्टुडियोमा निम्त्याएका छौँ। उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार छ।
अहिले समग्र नेपाली अर्थतन्त्रलाई विश्लेषण गर्नुपर्दा कसरी गर्नुहुन्छ?
अहिले हामी नेपाली अर्थतन्त्र चाहिँ अलि त्यो मिश्रित मोडमा छ क्या।
हजुर,
मिश्रित मोडमा किन भन्यो भने केही केही सूचकहरू जुन चाहिँ बाहिर हेर्दाखेरि बाहिर देखिने सूचकहरू सुधारोन्मुख जस्तो पनि देखिया छन्, तर आधारभूत सूचकहरू चाहिँ त्यसरी सप्रिन सकेका छैनन्, सुधार हुन सकेका छैनन्। त्यो भनेको चाहिँ के अरे प्रमुख त लगानी नै हो, आर्थिक वृद्धि नै हो, रोजगारी नै हो, राजस्व नै हो, आय नै हो।
इन्जेक्ट भएको छैन।
यी कुराहरूमा चाहिँ सुधार हुन सकेका छैन। अब कहिलेकाहीँ पुँजी बजार पनि कहिलेकाहीँ सर माथि गा जस्तो देखिन्छ अनि मान्छे धेरै अपेक्षा गर्छन्, तर पुँजी बजार त अर्थतन्त्र जुन दिशामा जान्छ लङ टर्ममा त एउटै दिशामा जाने हो नि दीर्घकालमा गएर। त्यस कारणले पुँजी बजार कहिलेकाहीँ अल्पकालीन बाटो पनि समाते हुन्छ, तर दीर्घकालको ग्राफ चाहिँ एकैतिर जाने हो। त्यस कारण पुँजी बजार अगाडि गयो भन्दैमा धेरै मान्छे अलिक उत्साहित पनि भए देखिन्छ। निकासी चाहिँ बढ्यो, अब 81% निकासी बढ्यो भनेर चाहिँ नि सरकारले भने पनि सुनिन्छ, तर त्यो निकासी के कुराको निकासी भयो, कुन वस्तुको निकासी भयो, त्यसले मूल्यवृद्धि गरेको गरेन, हाम्रा आन्तरिक चाहिँ नि स्रोतहरूबाट नै उत्पादित वस्तु हो कि अथवा बाहिरबाट हामीले कच्चा पदार्थ अथवा प्रशोधित अर्ध प्रशोधित ल्याएर थोरै प्रशोधित गरेर पठाएको कि भनेर हेर्दा यो सोयाबिन तेल होइन, भटमासको तेल जस्ता कुराहरूको चाहिँ बढी निकासी भए देखिया छ। त्यसलाई झिक्दिने हो भने त निकासी त छैन।
पाम ओइलको कुरा गरेको।
अघिल्लो साल चाहिँ पाम आइल थियो, यसपालि पाम आइल छैन होइन, अहिले चाहिँ यो छ। यो खास गरी भारत र जुन देशबाट ती पदार्थ हामीले ल्याउँछौँ त्यो देशसितको नीतिको कारणले गर्दा भारतले ती देशहरूसित चाहिँ आयात नगर्ने नीति लियो पोलिटिकल कारणले गर्दा। त्यस कारणले हाम्रा व्यापारीहरूले
हाम्रो त्यसमा छ नि डाक्टर साहब, मैले यहाँ रोकेँ। हाम्रो चाहिँ त्यो निकासी नहुनुमा हाम्रो उत्पादन भए पनि ठुलो पाम ओइलको बजार चाहिँ युक्रेन थियो कि। अब युक्रेनमा चाहिँ रसिया र युक्रेनको युद्धको कारणले गर्दा इकोनोमिक एक्टिभिटिज त छैन, जसको कारणले पनि त्यसको लागि त्यो घटेको हुनसक्छ नि।
होइन पक्कै त्यो पनि हो र अन्य कारणहरू पनि छन्। अब अहिले सोयाबिन र भटमासको तेल भइरहेछ। अब पर्यटकहरू पनि बढिया देखिन्छ केही सङ्ख्या चाहिँ, तर प्रति व्यक्ति पर्यटकको आय बढ्न सकेका छैन। र अहिले होटलहरू पर्याप्त खुलेका छन्, तर तिनको लागि त्यो होटल जति खुलिया छ त्यो हस्पिटालिटीको लागि अब बढ्न चाहिँ बढेका छन्, त्यसलाई अकुपेन्सी पर्याप्त दिने खालको पनि छैन। बाटोघाटो हाम्रो चाहिँ नि आन्तरिक त्यो उसमा हिँड्यो भने पनि 2 घन्टा 1.5 घन्टा त्यो एउटा चाहिँ वेटिङमा बस्नुपर्ने, हवाईजहाजबाट हिँड्यो भने पनि। अब सडकबाट जाँदा बाटोघाटो राम्रो नभएको यी आदि कारणले गर्दा त्यसमा दिगोपन पनि र त्यो त्यही डिग्रीमा जान्छ भन्ने पनि छैन। यी आदि कारणले गर्दा अनि श्रम शक्ति चाहिँ बाहिर गएको गइ छ, जुन चाहिँ नि मुटु हो होइन, देश विकासको लागि त श्रम शक्ति भने त मुटु हो नि त होइन। त्यो यो दृष्टिकोणबाट हेर्दा हाम्रा अर्थतन्त्रका आन्तरिक अङ्गहरू मुटु कलेजो
यो श्रम शक्तिको कुरा गर्नुभयो हजुरले। यो श्रम शक्ति चाहिँ हेर्ने हो भने हाम्रो देशमा चाहिँ सन्तान उत्पादन गरेर बढाइदिने, हुर्काइदिने, अर्काको देश बनाउनको लागि पठाउने जस्तो मात्रै भयो नि। उत्पादन केन्द्र, श्रम उत्पादन केन्द्रको रूपमा देश चाहिँ बनिरहेको छ अवस्था छ नि त अहिले त होइन खासमा। भनेपछि एग्रिगेटमा अर्थतन्त्रलाई तपाईँले विश्लेषण गर्दा अर्थतन्त्र पहिलाभन्दा सुधारोन्मुख छ कि, अर्थतन्त्र मोबिलाइजेसनको प्रोसेसमा छ कि होइन, अथवा अर्थतन्त्र चाहिँ अब चलायमान भइसक्यो, अब समृद्धितिर गयो, के भन्न खोज्नु भएको?
होइन, त्यो बिचमा छ क्या, चुनौती र सम्भावनाको बिचमा छ। चुनौती चाहिँ बाह्य र आन्तरिक दुईटै कारणले सृजित चुनौतीहरू छन्। त्यस कारणले हामी अहिले अर्थतन्त्र चाहिँ अहिलेको अर्थतन्त्रलाई सुस्त नै अर्थतन्त्र भन्नुपर्छ, किनभने तपाईँको आर्थिक वृद्धि सुस्त छ।
जसो अर्थतन्त्र सुस्त छ अहिले।
सरकारले लक्ष्य गरेको आर्थिक वृद्धिमा अझै पुगेका छैनौँ। जुन चाहिँ आर्थिक वृद्धि चाहिँ हाम्रो 3वटा अङ्क आउँछन् आर्थिक वृद्धिमा। एउटा अहिले हामीलाई चाहिएको आर्थिक वृद्धि, त्यो फराकिलो पनि समावेश, त्यो 8.5% आर्थिक वृद्धि
यो त हजुरले त्यो होइन, यसमा डाटामा त सरकारले प्रोजेक्सन गरेको छ तपाईँको 6% आर्थिक वृद्धि हासिल गर्ने, 5.5% मूल्यवृद्धिलाई कायम गर्ने होइन।
हो।
एउटा मोनिटरी पोलिसीले गाइड गरेर 5.5% बन्यो होइन, त्यसलाई कायम गर्ने भन्यो। फेरि यतापट्टि बजेटले चाहिँ तपाईँको चाहिँ नि आर्थिक वृद्धि कति चाहिँ प्रक्षेपण गर्यो भने 6% कायम गर्ने भन्यो होइन। अब यहाँ चाहिँ अब त्यो यसमा हामी स्पेसिफिक भएर मौद्रिक नीति र बजेटमा जाउँला होइन, फिस्कल पोलिसी र मोनिटरी पोलिसी।
यसमा मैले तपाईँलाई आर्थिक वृद्धिलाई
अनि यहाँ यिनीहरू मैले हजुरलाई जोडेँ अलिकति क्रिटिकल भएर हेर्दाखेरि तपाईँको चाहिँ नि डेटाबेसमा जाने एउटा कुरा छ होइन, तर जनताले अनुभव गर्ने फिलिङ गर्ने कुरा हुन्छ नि, आम जनताले चाहिँ के भन्छ त्यसलाई सब्सट्यान्सियल कुरा हुन पर्यो होइन र?
अनुभूति अलि सुधार भएको छ भनेर जनताले अनुभूति भएर जनताको अनुहारमा त्यो अलिकति मुस्कान देखियो, त्यसको दृष्टिकोणबाट कस्तो छ भन्नुभयो यहाँले, होइन?
हजुर हजुर हजुर।
एक्ज्याक्टली म भनिदिन्छु, त्यो दृष्टिकोणबाट चाहिँ अर्थतन्त्र अगाडि बढ्न सकेका छैन। त्यो कारण दुईटा कारण छ। एउटा मान्छेमा आय बढ्न सकेका छैन, अर्को मूल्यवृद्धिको चाप छ र काम पाउन सकेको छैन, व्यवसायहरू अगाडि बढ्न सकेका छैनन्, कृषि क्षेत्र त्यस्तै भल्नरेबल भएर गएको छ। त्यो दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ तपाईँले आम जनताले त्यो तथ्याङ्कमा हेर्दाखेरि चाहिँ सरकारले निकालेको तथ्याङ्कमा हेर्दाखेरि मूल्यवृद्धि घट्या हो कि जस्तो देखिन्छ, तर जनताले त्यो दैनिक जुन कुरामा पैसा खर्च गर्छ र आफ्नो बजेटको अधिकांश अंश खर्च गर्छ, त्यो मध्यम र तल्लो वर्गको जनताले ती वस्तु र सेवाको मूल्य चाहिँ वास्तवमा घट्या छैन। त्यो तथ्याङ्कको गणना, तथ्याङ्कको सर्वे, त्यसबाट निकाल्ने विधिमा भएको
अब यहाँ डाक्टर साहबलाई मैले क्रिटिकल्ली यहाँ सोधेँ है त। त्यसो भए के कुरा हो भने अहिले त्यो कुरा गर्नुभयो, कन्ज्युमरले जुन कन्जम्सन प्याटर्न छ नि उसको कन्जम्सन प्याटर्नमा परिवर्तन गरेको पनि छैन।
छैन,
उसले जति मूल्य महँगो भए पनि किनिरहेको छ, उसलाई फिल चाहिँ भइरहेछ महँगी बढिरहेको छ होइन, तर त्यसलाई धान्ने एबिलिटी टु पे तिर्न सक्ने जुन क्षमता छ नि उसले वृद्धि चाहिँ रेमिटेन्सबाट गरिरहेछ डाक्टर साहब होइन।
त्यो बढ्न सकेका छैन,
उसले चाहिँ देशबाट के अरे विदेश देशबाट मान्छे बाहिर गएर कुनै परिवारको सदस्य विदेशमा छ, विदेशबाट यहाँ पैसा पठाएन भने उसले त्यो अफोर्ड गर्ने स्थितिमा ऊ छैन। भले यहाँ जागिर खाओस् तर कन्जम्सनमै पनि ऊ कहाँ डिपेन्ड हुनु परेको छ भने तपाईँको चाहिँ रेमिट्यान्समा डिपेन्ड हुने अहिले ठुलो सर्कल छ। मिडिल लेभल सो भनौँ न जुन कन्ज्युमरहरू छन्, तल्लो लेभलको त तल्लो लेभल भइहाल्यो, मिडिल लेभलकै पनि मैले कुरा गरिरहेको छु। मिडिल लेभल कन्ज्युमरको हालत पनि के छ भने डे टु डे अवस्था धान्ने जुन कुरा छ नि त्यो धान्ने अवस्था पनि रेमिट्यान्समा डिपेन्ड हुने अहिले चाहिँ धेरै मैले प्राप्त गरेको छु डेटाको हिसाबमा हेऱ्यो भने। अनि डाक्टर साहब यसलाई एड्रेस कसरी गर्ने के?
अब तपाईँ यहाँले भन्नुभएको कुरा कस्तो भयो भने नि, अब यहाँ यसो हेर्दाखेरि 18 खर्बको चाहिँ आयात भएको छ, आयात भए पनि देखियो है, 12-13% बढ्या पनि छ। तर त्यो अर्थतन्त्रको चरित्र, हाम्रो खर्च गर्ने प्याटर्न र यो एग्रिगेट डिमान्डमा त्यो इलास्टिसिटीको अंश कतिको छ भनेर हेऱ्यो भने अब हाम्रो खरिद चाहिँ कहाँनिर भइरहेछ भने तपाईँले चामल त खानै पर्यो, भात त, कपडा त लाउनै पर्यो नि, नुन तेल त किन्नै पर्यो नि, मोबाइल बोक्नु पर्यो, त्यहाँ त सेवा त खर्च गर्नै पर्यो नि।
पर्यो नि।
अहिले त्यो अभिन्न अङ्ग भइसक्यो त्यो डिजिटल सर्भिसेसहरू पनि हो त्यहाँ खर्च भएको छ, त्यसमा डिमान्ड बढ्या देखिन्छ होइन। तर वास्तवमा किनभने त्यो बाध्य भएर त्यहाँ चाहिँ
इम्पोज भयो, मैले त्यही भन्न खोजेको।
इलास्टिसिटी छैन, त्यहाँ लचकता हुन्छ नि। त्यो मैले अब भनौँ न, म गाडी चाहिँ किन्नु पर्यो भने चाहिँ म ठुलो गाडी किन्ने कि सानो गाडी किन्ने कि हाइफाई गाडी किन्ने कि भन्ने चाहिँ मलाई इलास्टिसिटी हुन्छ होइन त्यहाँनिर।
त्यो पर्फेक्टली इनइलास्टिक, पर्फेक्टली इनइलास्टिक भयो।
अब तपाईँले कस्मेटिक गुड्सहरू किन्नु पर्यो भने इलास्टिसिटी त्यहाँ हुन्छ, तपाईँले किन्ने नकिन्ने होइन कस्तो अरे, तर औषधि उपचार त गर्नै पर्यो, आधारभूत होइन, लाउनु पर्यो, खानै पर्यो होइन।
पर्यो। बेसिक गुड्समा त्यो लागू भयो।
त्यस कारणले तपाईँको त्यो इम्पोर्ट भएको देखिएको हो, केही खर्च भएको देखिएको हो। त्यस कारणले गर्दा तेल यही खर्च भएको छ, मान्छेले त किनिराखेका छन्, बजारमा नि चहल पहलै छ भनेर हामीले अर्थतन्त्रलाई चलायमान छ भनेर भन्नु हुँदैन। त अब तपाईँले अघि यो श्रम शक्ति चाहिँ, श्रम शक्ति भनेको त कच्चा पदार्थ हो क्या, त्यो त हाम्रैमा उपयोग गरेर त्यसको भ्यालु एड गरेर मूल्य अभिवृद्धि गरेर त्यहाँबाट उत्पादित वस्तु वा सेवा हामीले या त हाम्रो आयात प्रतिस्थापनमा प्रयोग गर्ने अथवा निकासी गर्ने गर्न सक्यो भने पो राम्रो हुन्छ। अब तपाईँले हाम्रो तथ्याङ्कले, राष्ट्रिय तथ्याङ्क कार्यालयले भनेअनुसार चाहिँ 5 लाख मान्छे मोटामोटी बजारमा आउँछन्। तर तपाईँले एनओसी लिएर जाने होस्, वैदेशिक रोजगारको नियमले जाने होस्, त्यो अनौपचारिक हिसाबले जाने होस्, भिजिट भिसामा गएर त्यहाँ काममा लाग्ने होस्, ती सबै हिसाब गऱ्यो भने 8 लाख मान्छे वार्षिक जान्छन्। भनेपछि तपाईँको वार्षिक 3 लाखले त लेबर सर्टेज हुँदैछ यहाँ। भनेपछि यो देशको उन्नति समुन्नति हुन्छ, आधारभूत ढङ्गले यो देशको उन्नति समुन्नति हुन्छ, यहाँ उत्पादन बढ्छ भनेर, खपत बढ्छ भनेर हामीले भन्न त्यस कारणले पनि सक्दैनौँ। अर्को कुरा अहिले त यहाँले अहिले भन्नुभएको थियो यो उत्पादन केन्द्र बन्यो जनशक्तिको भन्नुभयो, यो त मलाई कहिलेकाहीँ कस्तो सम्झना आउँछ भने अमेरिकामा जुन बेलामा दास युगको समय थियो त्यहाँनिर चाहिँ नि कालाहरूलाई ल्याएर युरोपियनहरूलाई त तलाउन गाह्रो, सुरु सुरुमा युरोपकै अलिक कमजोर वर्गलाई ल्याएर उनीहरूले काम लगाए, तर चाहिँ पछि त उनीहरूसित काम लिन गाह्रो हो। अनि दक्षिण अफ्रिकाका अफ्रिकी कन्ट्रीका कालाहरूलाई ल्याएर त्यहाँ बिचौलिया ठेकेदारहरू खडा गरेर ती मान्छेहरू ल्याएर त्यहाँ राखेर उनीहरूलाई ब्रिडिङ हाउसहरू पनि खोलेको थियो उनीहरूले। हामीले यो बाख्राहरूको ब्रिडिङ हाउस चलाए जस्तो, भैँसीको ब्रिडिङ हाउस चलाए जस्तो, ब्रिडिङ मान्छेको ब्रिडिङ हाउस किन भन्दा त्यति बेला उखु खेतीको लागि, कपास खेतीको लागि, गहुँ खेतीको लागि है, अनि चुरोट यो सुर्ती खेतीको लागि, अनि मेसिनरीको कम प्रयोग हुन्थ्यो, मान्छे धेरै चाहिने हुनाले त्यसरी पनि गर्यो।
मान्छेको।
र त्यसले गर्दाखेरि तिनीहरू चाहिँ दासै थिए, तर हाम्रो चाहिँ हेर्दा दास चाहिँ होइन, तर चाहिँ एक ढङ्गले भन्ने हो दासकै अवस्थामा त्यहाँ गएर बाहिर बस्नुपर्ने अवस्था सिर्जना भएको छ। यो हाम्रो देशको लागि पनि लाजमर्दो विषय हो होइन।
अब तपाईँलाई यहाँनिर मैले गभर्मेन्टले गरेकै कुरा भन्छु तपाईँलाई है। तपाईँ चाहिँ विभिन्न मन्त्रालयको कन्सल्ट्यान्ट पनि बसिसक्नु भएको मान्छे होइन, सरकारलाई सुझाव पनि दिनुहुन्छ, बजेटका विषयमा छलफलमा पनि जानुहुन्छ, कहिले रिसोर्स कमिटीमा बजेट बनाउँदाखेरि प्री बजेट छलफलमा मात्रै होइन कि हजुरले त्यहाँ इनपुट पनि दिएको कुरा जानकारीमा छ होइन। ती सबै हुँदा तपाईँलाई अनुभव मैले कुरा गरिरहेको छु कि सरकारले आफै त्यो अघिको चाहिँ लेबर माइग्रेसनको कुरा गरेँ मैले, सरकारले आफै लेबर माइग्रेट गर्ने पोलिसी मात्रै होइन कि इन्स्टिट्युसन खडा गरेर यो देशबाट जनशक्ति बाहिर पठाइरहेछ, प्रमोट गरिरहेछ, जसको नाम हो वैदेशिक रोजगार प्रवर्धन केन्द्र।
केन्द्र
हेर्नुहोस् है, यो कस्तो खालको विडम्बना। एउटा श्रम मन्त्री जब आफ्नो कार्यकालमा आउँछ, ऊ इजरायलसँग यहाँबाट इजरायल पठाउने श्रम सम्झौता गर्दा उसले गरेको कार्यको यो चाहिँ मैले यो काम गरेँ भनेर देखाउने र सेलिब्रेसन गर्ने देश हो होइन।
हो। यसैमा ज्वरोको कुरा गर्दैछु म तपाईँलाई।
अनि तपाईँको कोरियामा भयो भनौँ न, श्रम मन्त्री यहाँका सम्बन्धित तालुकदार निकायहरू नै जो चाहिँ श्रमिकका पक्षमा कारोबार गर्नुपर्ने अथवा कुराकानी गर्नुपर्ने, उनीहरूको हकहितका लागि चाहिँ लडिदिनु पर्ने निकाय नै यहाँबाट चाहिँ श्रम शक्तिलाई बाहिर पठाउन उद्धत जस्तो देखिन्छ र उनीहरूले पठाएको रेमिटान्सबाट म यहाँ चल्छु भन्ने एउटा चाहिँ त्यो मानसिकताबाट सरकार पनि चलेको देखिन्छ। ल भन्नुहोस् त, यसलाई सरकारलाई सुझाव दिँदा कसरी दिनुहुन्छ यो त?
यसमा चाहिँ तपाईँलाई हेर्नुहोस्, यो मैले ज्वरोकै कुरा गर्छु। हेर्नुहोस्, जहिलेसम्म राज्यमा बस्ने मान्छेहरू, नेतृत्वमा बस्नेहरूको भिजन हाम्रो श्रम शक्ति सम्बन्धी, मानव संसाधन सम्बन्धी भिजन नै स्पष्ट छैन। मानव संसाधन सम्बन्धी दीर्घकालीन नीति नै बनाएको छैनौँ हामीले। श्रम ऐन बनाएका छौँ, श्रम ऐनसम्म बनाएका छौँ, तर मानव संसाधन सम्बन्धी दीर्घकालीन नीति त्यो कहाँ जोडिनुपर्छ भन्दाखेरि तपाईँको डेभलपमेन्ट कता लाने, देशको डेभलपमेन्टलाई, डेभलपमेन्टको मोडेल कस्तो हुन्छ, क्षेत्रगत विकास कसरी गर्ने, शिक्षाको विकास कसरी गर्ने, स्वास्थ्यको विकास कसरी गर्ने, पूर्वाधारको विकास कसरी गर्ने, प्रविधि क्षेत्रको विकास कसरी गर्ने, होइन, यो क्षेत्रको वित्त क्षेत्रको विकास कसरी गर्ने, त्यो क्षेत्रमा कुन प्रकृतिका कस्ता लेभलका कति जनशक्ति आउँदो 15 वर्षसम्ममा चाहिन्छ, हामीसित अहिले जनशक्तिको स्टक कस्तो छ, त्यो आधारमा शिक्षा प्रणालीको विकास, शिक्षा नीतिको विकास, पाठ्यक्रमको विकास, शैक्षिक संस्थाको विकास गरेर अनि त्यो संरचनाभित्र पोलिटेक्निकल इन्स्टिट्युसन्सहरू हुन्छ कि चाहिँ टेक्निकल युनिभर्सिटीहरू हुन्छ कि त्यो बनाएर अनि हामीलाई चाहिने जनशक्ति त्यही खालको उत्पादन गर्ने र यहाँ लगाउने क्षेत्रगत हिसाबले, र अनि त्यसबाट हामीलाई बढी भएको जनशक्ति, दक्ष जनशक्ति चाहिँ हामी टोटलमध्ये यति प्रतिशत चाहिँ हामी बाहिर पठाउँछौँ भनेर त्यो खालको एउटा रोड म्याप खोइ सरकारसित छ। पहिला सरकारले त्यो रोड म्याप बनाउनु पर्यो।
हजुरहरूले सुझाव दिनुहुन्छ कि भन्ने यो विषयमा चाहिँ?
यो सुझाव मात्रै होइन, 2070 सालमा नेपालले मेरो निक्लिएको सङ्घीय नेपालको अर्थराजनीति भन्ने पुस्तकमा त्यो सरकारका हरेक व्यक्ति, तत्कालीन अर्थमन्त्रीले, तत्कालीन सभामुखले त्यसमा भूमिका लेख्नु भएको छ बकाइदा। मैले लेख्दैन होइन, उहाँहरूले आफैले लेख्नु भएको छ, त्यहाँ त्यो संरचना नै दिएको छु मैले। त्यति मात्रै होइन, राष्ट्रिय योजना आयोगमा यो कुरा मैले निकालेर अलिकति बल जोड बल नै गरेर त्यो कन्सेप्ट ल्याएर त्यो राष्ट्रिय योजना आयोगको बैठकबाट पारित गरेको छ। तर त्यसपछि हामी राजीनामा दिएर हिँड्नुपर्ने परिस्थिति भयो, छोडेर हिँड्यौँ। अब तपाईँलाई यो कुराको सन्दर्भमा म भन्छु, यही कारणले तपाईँले 2051-52 हामीले नीतिगत बाटो नै बिरायौँ क्या। 51
पोलिसीको हिसाबमा डिपार्चर हुन सकिएन होइन?
हुन सकेन। तपाईँले आर्थिक वर्ष 51-52मा जम्मा कति जान्थे? हिजोको गोर्खा भर्तीमा जाने, यो सेनामा जाने, विदेश सेनामा, त्यो छोडेर हेर्ने हो भने जम्मा 3400 मान्छे गए आर्थिक वर्ष 51-52मा,
वर्षभरि अहिले 8 लाख मान्छे जान्छन्।
वर्षभरिमा। जब द्वन्द्व सिर्जना भयो, आम जनताहरू सरकारको र राज्य पक्ष र विद्रोही पक्षको चेपुवामा परेपछि अनि उनीहरू आफ्ना छोराछोरीलाई बचाउनलाई विदेश पठाउने स्थिति सिर्जना भयो। राज्यको उपस्थिति गाउँ गाउँमा थिएन। त्यो परिस्थितिमा जब द्वन्द्व सकिएपछि त्यो द्वन्द्वरत पक्ष नै सत्तामा गएर बसिसकेपछि त्यो त्यति बेलाको नीतिलाई उल्टाउनु, रिभर्स गर्नु पर्थ्यो कि पर्दैन थियो? हामीले वैदेशिक रोजगार सम्बन्धी ऐन बनायौँ।
जे पोलिसी रिभर्सको समस्या भयो यहाँ।
हो पोलिसी
त्यसको त के अरे तपाईँको पोलिटिकल इन्स्टेबिलिटी, एउटा सरकारपछि अर्को सरकार चेन्ज हुने अनि त्यसले नहेर्ने प्रब्लमले पनि होला नि त यस्तो भएको
अब यो चाहिँ होइन, त्यसले पनि केही फरक पार्दैन थियो। यहाँ इन्स्टिट्युसन्सहरू बलियो बनाइदिएको भए, राष्ट्रिय योजना आयोगलाई बलियो बनाइदिएको भए है, तिनीहरूले गरिहाल्थे होइन।
हो। यो कुरा पोइन्ट हो।
र त्यो ब्युरोक्रेसीमा पनि एउटा भिजन दिन सकेको भए, पोलिटिकल उसमा भिजन दिन सकेको भए त गरिहाल्थ्यो नि, भइहाल्थ्यो। तर यहाँ त के भने त्यो भिजन बनाउनेपट्टि केही लागेन। तपाईँलाई मैले एउटा कुरा भनौँ, दुईजना श्रम तथा रोजगार मन्त्रीलाई मैले के भने भने मन्त्रालयको नामै परिवर्तन गरिदेऊ न भने ठट्यौली पारामा। किन भन्नुभयो? मैले भने यहाँहरूको 3/4 काम त वैदेशिक रोजगार सम्बन्धी हेर्ने नै जान्छ। कहाँनिर चाहिँ श्रम सम्झौता गर्ने, कहाँनिर गर्ने, कति मान्छे बाहिर पठाउने, त्यसैमा नीतिहरू बनाउने, कार्यक्रम बनाउनेमा जान्छ। त्यस कारणले यो मन्त्रालयको नाम वैदेशिक रोजगार मन्त्रालय राखिदियो भने कसो होला भने अब मैले कार्ड मन्त्रालयको त श्रम तथा रोजगार मन्त्रालय भनेपछि श्रमको समुचित उपयोग, श्रमको समुचित विकास र त्यसलाई उपयुक्त ठाउँमा रोजगारी सिर्जना कहाँ कहाँ गर्न सकिन्छ, क्षेत्रगत समन्वय गरेर अघि मैले भनेको एउटा रोडम्याप तयार गर्ने र त्यसको कार्यान्वयनमा लैजाने समन्वयात्मक भूमिका त्यसले खेल्न सक्नु पर्थ्यो, होइन?
त्यो मन्त्रालय अन्तर्गतै राखेका होला नि त त्यो अहिलेको वैदेशिक रोजगार प्रवर्धन केन्द्र भनेर होइन र?
होइन, हो, त्यही त मन्त्रालय अन्तर्गत के हो नि, अङ्ग हो, होइन?
त्यही अनि मैले भन्न खोजेको त्यहाँनिर उहाँहरूले चाहिँ त्यहाँबाट प्रमोट गरिरहनु भएको छ। तर देशको लागि त्यसरी सङ्गठित तरिकाले इन्स्टिट्युसनल तरिकाले त्यसरी श्रमलाई माइग्रेट गर्ने जुन योजना बनाएरै जाने भन्ने कुरा राम्रो हो त यो?
इभेन कि हो होइन, राम्रो होइन। हेर्नुहोस्, त्यसलाई के हो भन्दा हामी त अहिले घचेडिरहेछौँ र एयरपोर्टमा पुगेपछि धाप मारेका छौँ जाऊ भनेर, त्यो तरिका त ठिक भएन नि। हो, मान्छेलाई अहिलेको बेलामा बलजफ्ती पासपोर्ट दिन्न भनेर रोकेर सम्भव हुने कुरा हुन्न।
हुन्न।
तर चाहिँ यहाँ बस्ने वातावरण, यहाँ बसेर काम गर्नेलाई थप फ्यासिलिटी, थप प्रोत्साहन दिन सक्यो भने, यहाँ त अहिले के छ भने झन् विदेश जानको लागि ऋण दिने, हेर्नुहोस् है, ऋण दिने, उपलब्ध गराउने र सहुलियत दरमा ऋण दिने स्टार्ट होइन,
अघि मैले भनिहालेँ नि, प्रमोट गर्ने, प्रवर्धन गर्ने कुरा भइरहेछ।
त्यस कारण यसमै रिभर्स नगरिकन इभेन कि द्वन्द्वरत पक्षको, त्यति बेलाको द्वन्द्वरत पक्षको शीर्षस्थ नेतृत्व जसले गर्नुभएको थियो पुष्पकमल दाहाल प्रचण्ड, हाम्रा सम्माननीय पूर्व प्रधानमन्त्री, उहाँलाई नै मैले यो कुरा भनेको छु, तपाईँहरूले किन यो चाहिँ रिभर्स गर्नुहुन्न, तपाईँहरू त द्वन्द्वरत पक्ष हो, आउनु भएको थियो भनेपछि यो त्यो जनशक्तिलाई तपाईँहरूले कमिटमेन्ट जुन 52 र 54 सालमा जुन लेखेर ल्याउनु भएको थियो, सरकारलाई भनिराख्नु भएको थियो, त्यो कुरा रिभर्स त तपाईँहरूबाट त हुनुपर्थ्यो नि त, भएन नि त। त्यस कारणले तपाईँहरू आएपछि त, सरकारमा आएपछि 66 65 66मा त त्यो झन् बढेर ऊ भएको थियो, बिचमा अलिक घटेको थियो, अहिले फेरि बढेर गएको छ। त्यस कारणले गर्दा नीतिमै परिवर्तन, दृष्टिकोणमा चाहिँ नि परिवर्तन, त्यसका आधारमा नीतिमा परिवर्तन, त्यसको आधारमा कार्यक्रममा परिवर्तन, त्यसको आधारमा डेभलपमेन्ट र शैक्षिक प्रणालीमा परिवर्तन नगरिकन यो हुनेवाला छैन।
अब त्यो लेबर माइग्रेसनको कुरा गर्दै गर्दा यसैसँग जोडिने एउटा तत्कालीन तात्तातो विषयको रूपमा अहिले आएको एउटा चाहिँ डाक्टर रामेश कोइराला लगायत त्यस्ता चाहिँ स्किलफुल मान्छेहरू देशमा होइन, मनमोहन कार्डियोभास्कुलर केन्द्रको प्रमुख भएर दिनमा तपाईँको चाहिँ नि कैयौँ बिरामीहरूलाई बचाउने डाक्टर पनि यो देश छोडेर पलायन हुनुपर्ने अवस्था सिर्जना भएको छ। यो यसको जिम्मेवार राज्य त हुन्छ, को हुन्छ भन्ने कुरा एउटा होला, तर यो किन भइरहेछ डाक्टर साहब?
अब यसमा दुईटा पक्ष। अब एउटा चाहिँ हामीले आम बाहिर जाने कुरा गऱ्यौँ, आम मान्छेहरू नै युवाहरू 10
त्यो त डाक्टर साहब यस्तो पनि हुन्छ, अमेरिकाबाट पनि मान्छे चाहिँ अर्को ठाउँमा माइग्रेट हुन्छन्, विकसित देशबाट पनि अर्को ठाउँमा माइग्रेट हुन्छन्, अपर्च्युनिटी जहाँ राम्रो हुन्छ मान्छे कुदिरहन्छन्।
होइन म भन्छु जान्छन् विश्वमै होइन, करोडौँ मान्छे अहिले माइग्रेट भइरहेका छन्, त्यो होइन त्यो।
हजुर,
तर माइग्रेट हुँदाखेरि त्यो दक्ष मान्छे माइग्रेट गएको छ कि अदक्ष गएको छ भन्ने एउटा पाटो। हाम्रा त अधिकांश अदक्ष मान्छेहरू बाहिर पठाएछौँ वैदेशिक रोजगारीमा जाने, र वैदेशिक रोजगारीभन्दा अन्य हिसाबले बाहिर जानेलाई चाहिँ एकदम क्रिम मान्छेहरू बाहिर गइरहेछ फेरि उनीहरू, र नफर्किने गरी गइरहेछ।
गइरहेछ,
हेरे त्यहाँ त्यो दुईवटा समस्या छ।
गइरहेछ, त्यो ठुलो समस्या। हजुर,
अब अर्को यहाँले चाहिँ डाक्टर रामेशको कुरा ल्याउनु भयो, उहाँ एउटा प्रतिनिधि पात्र हो, उहाँ जस्ता धेरै विशेषज्ञ भइसकेपछि मान्छे त खोजेर ल्याउँछ बाहिरबाट, देशले विशेषज्ञहरू त खोजेर ल्याउँछ। यहाँ त अब त्यो पाटो चाहिँ फेरि कहाँ भन्दा विशेषज्ञ मान्छेहरूलाई, एउटा दक्ष मान्छेहरूलाई, माथिल्लो चाहिँ नि अनुभव र सिप हासिल गरेको मान्छेहरूलाई राज्यले कदर गर्न पनि जानेन, उपयुक्त ठाउँमा काम दिन पनि जानेन, र जानेर पनि त्यो गरेन। र त्यसको सन्दर्भमा मैले ट्विटमा लेखेँ, त्यो चाहिँ एउटा व्यक्तिगत कुरा भयो, प्रतिनिधि पात्र हुनुभयो। तर यहाँ त के भयो भन्दा तपाईँले संविधान आयोगमा होस्, अन्य क्षेत्रमा होस्, होइन, विभिन्न ठाउँमा विशेषज्ञ व्यक्तिहरूलाई नियुक्ति गर्ने ठाउँहरू छन्, तर कागजमा एउटा योग्यता लेखिएको छ कानुनमा, तर ती तपसिलमा परेर योग्यता के हो भनेर मैले स्पष्ट भनेको छु, 3टा 4वटा योग्यता।
छन्, व्यवहारमा
त्यो भनेको कुनै राजनीतिक दलसित असाध्यै नजिक भएर कार्यकर्तै भएको हुनुपर्ने एक, दोस्रो चाहिँ कार्यकर्ता नियुक्ति लिन, नेपालमा नियुक्ति लिन
एक जस नेपालमा नियुक्ति लिन, आदरणीय दर्शकवृन्द, नेपालमा नियुक्ति खानको लागि चारवटा योग्यता हाम्रो विशेषज्ञ अर्थविद डाक्टर चन्द्रमणि अधिकारीले भन्दै हुनुहुन्छ आज।
होइन, मैले ट्विटमा लेखेको छु, एउटा कुनै राजनीतिक दल सत्तामा भएको राजनीतिक दलको अति नजिक कार्यकर्तै हुनुपर्ने एक।
एक
अब दोस्रो चाहिँ कार्यकर्ता भएर नहुने, त्यसमा कुन गुट बलियो छ त्यो
दलभित्र पनि गुटमा जानु पर्यो, गुटको मान्छे हुनु पर्यो।
गुटको मान्छे हुनुपर्ने, त्यो गुटभित्र पनि बलियो नेतृत्वमा बलियो बसेको वरिपरि घुमेको मान्छे हुनु पर्यो। एउटा योग्यता यो, दुईटा योग्यता यो भए।
जसो एउटा चाहिँ राजनीतिक दलसँग कार्यकर्ता भएको हुनु पर्यो, दोस्रो गुटको बलियो हुनु पर्यो, दोस्रो योग्यता भई।
राजनीतिक दलको हुनु पर्यो, अर्को त्यसभित्रको गुटको हुनु पर्यो। अब तेस्रो चाहिँ दोस्रो योग्यता, तेस्रो भनेको चाहिँ आर्थिक सहयोग त पार्टीलाई चाहिन्छ, त्यो जसले त्यो गर्ने हो उसलाई नै चाहिएला, त्यस कारणले त्यो त गर्नुहोस्, जसले त्यो गर्छ हामीले गर्ने हो, हामी पनि देश निर्माणकै लागि हौँ, कसले गर्न सक्नुहुन्छ भने त्यसमा बडाबडमा अग्रपङ्क्तिमा आउने तेस्रो भयो।
तेस्रो भनेपछि पैसा दिन सक्ने, एक शब्दमा भन्नुपर्दा।
चौथो चाहिँ त्यो दिन सक्ने भन्ने हो भने चौथो भनेको चाहिँ त्यो नेतृत्वको छेउमा पुगेर पनि अरूको चाप्लुसी, अरूको चाहिँ चुक्ली लगाएर त्यहाँ चाप्लुसी गर्न जान्ने, यति चारवटा योग्यता।
चाप्लुसी गर्न जान्ने पनि अर्को योग्यता भयो हैन।
अर्को योग्यता होइन, चाप्लुसी र चुक्ली पनि लगाउने र चाप्लुसी गर्न जान्ने, यी चारवटा योग्यता भएपछि मात्रै अहिले तपाईँले म उदाहरण दिन्छु, नियुक्ति पाइन्छ।
नेपालमा ठुला ठाउँमा नियुक्ति पाइन्छ।
त्यो जगजाहेर मान्छेले एकदमै चाहिँ अनुभूति नै त्यही गरेको कुरा हो। अब तपाईँलाई यसको कुरा गर्दाखेरि
जस डाक्टर रामेश कोइरालाको केसमा पनि यो भयो।
सब अब यसलाई मैले जनरलाइज गरेँ, यसलाई मैले जनरलाइज गरेँ होइन, उहाँ एकजना प्रतिनिधि पात्र हो।
जेनरलाइज मैले एउटा प्रतिनिधि पात्रको रूपमा हुनुभयो। हजुर।
यो म यो कहाँबाट आयो भने गभर्नरको नियुक्ति सन्दर्भको कुरा आयो, मान्छे बजारमा धेरै मान्छे थिए नि त होइन, योग्य मान्छे त थिए, तर नाम आएन ती सबैको। हाम्रो मिडियाले पनि थाहा पायो यो कुरा, यी मापदण्ड त यिनै हुन् भनेर दुई चारजनाको मान्छे यो यसरी योग्यता भएका मान्छे हुन्, यो बाहिरी असली योग्यता भएको चाहिँ मान्छे यी हुन् है। असली योग्यता भनेको अहिलेको सरकारले सत्ताले चाहेको योग्यता भएका यिनीहरू हुन्, यी नजिक छन्, त्यस कारण यी आउँछन् भनेर मिडियाले भनिदिइहाल्यो होइन।
त्यसमा विशेषज्ञता पनि जोडिन्छ होला एउटा चाहिँ।
होइन
मिनिमम भनेको यो चाहिँ नपढेकै मान्छेलाई त लगाए होइन, त्यो कमन कुरा, कमन आधार भन्दा बाहेकको
होइन, यसो छ, त्यो त कमन कुरा भइगयो नि, त्यो कमन आधारभूत कुरा भइगयो। त्यो आधारभूत कुरा पनि त्यसमा पनि उम्दाहरू पनि थियो होला नि, अझ चाहिँ नि काबिलहरू पनि त होला नि, त्यहाँ छैनन् बजारमा, छन् नि त, तर ती कसैको नाम आउँदैन, आउँछ सीमित व्यक्तिहरूको।
छन् छन्।
के छ भन्दा मिडियालाई पनि थाहा छ आधारभूत। जस्तो अब भन्यो भने डाक्टर हुन, डाक्टर हुन,
जस यी सबै कारण, यो कारणले पनि ब्रेन ड्रेनको समस्या नेपालमा भइरहेछ हैन।
मेडिकल डाक्टर हुनलाई एमबिबिएस हुनु पर्यो, तर कोही त जिएम गरे होला, कोही चाहिँ एमडी गरे होला, कुनै दुईटा विषयमा गरेको होला, तर चाहिँ फन्डामेन्टल त्यो एमबिबिएस चाहिँ पुगेको छ, एमबिबिएस त छ होइन, एमबिबिएस त छ, तर त्यहाँ माथिका चाहिँ योग्यताहरू सबै तपसिलमा गएर यस्तो अवस्था भएपछि तपाईँको ब्रेन ड्रेन त स्वाभाविक ढङ्गले हुन्छ नै।
फन्डामेन्टल्ली चाहिँ छ, क्वालिफाई छ।
त्यस कारण यो कुरालाई राज्यले हिजो जति गल्ती भयो भयो, अब यो गल्ती गर्दिनँ भनेर राज्यमा बस्ने नेतृत्वले मनले भित्रैबाट आत्माबाट
यो सडक विभागको केसमा नि डाक्टर साहबलाई यो मिडियामै आएको थियो, एक इन्जिनियर सडक विभागका इन्जिनियर दम्पति हैन, विभिन्न सरकारी कर्मचारीहरू पनि यसरी आफ्नो भइरहेको जागिर छोडेर पनि विदेश पलायन भइरहेछन् हैन।
त्यो होइन धेरै ठाउँबाट गएका छन् हेर्नुहोस्।
भनेपछि अब भनौँ न, यो के अहिले देशमा बस्ने स्थिति नभएको के भएको, यो के चाहिँ खर्च गर्ने क्यापासिटी बढ्यो भने आर्थिक दृष्टिकोणले तपाईँले भन्नुपर्दा?
अब तपाईँको यसो छ होइन, यसो छ, विदेश जाने चाहिँ कुरा के भन्दा यहाँ अवसरै हुँदै नभएको, शून्य नै भएको चाहिँ होइन, छ, हामी पनि त बसिरहेछौँ। म पनि सरकारको कुनै ठाउँमा अङ्गमा बसेरै हिँड्या हो, तर मैले हल्ला खल्ला नगरिकन त्यहाँ ठाउँबाट छोडेर हिँड्या मान्छे हो है। तर म यहीँ बसिरहेको छु भनेपछि बस्न नसकिने होइन, सकिन्छ। मान्छे त्यो त आफ्नो चोइस हो र क्षमता छ भने कोही बाहिर जान्छन्, कसैले होइन अब मेरो उमेरको कारणले, मेरो अवस्थाको कारणले, मलाई मेरो मनको कारणले म यहीँ बसेर अलि अलि बढी दुःख गरे पनि, अलि बढी सङ्घर्ष गरे पनि यही देशमा बस्छु भनेर बस्नेले बस्नै नसक्ने चाहिँ होइन। तर चाहिँ कहिलेकाहीँ मान्छेलाई कुण्ठा हुन्छ नि त, सँगै आफूले योग्यता यत्रो हासिल गरेको छ, तर आफूभन्दा कम योग्यता चाहिँ आफ्नो हाकिम भएर आउने अवस्था भएपछि त छोडेर हिँड्छ। अब अर्को कुरा तपाईँलाई भनौँ, यो देशमा मिडियामा राम्रै गरी आएको हो र प्रदेश सभामा, संसदमै र सङ्घीय संसदमै बोलेकै कुराहरू हुन्। तपाईँले एउटा योजना लानु पर्यो भने योजना किनेर लाने, आएको होइन।
आएको
सरकारको बजेटमा योजना पार्नलाई गाउँमा लगेर मैले यो योजना किनेर ल्याएको हो, त्यस कारणले यो काम गराउँदा मैले यति पैसा चाहिन्छ भनेर भनेका कुराहरू त त्यो हामीले त्यसै आरोप लगाएको त होइन, आम रूपमा आएको छ होइन।
आएको। यो त आम रूपमा तपाईँको चाहिँ नि पोलिटिकल इन्ट्रेस्टमा पनि गयो, कति कति चाहिँ तपाईँको चाहिँ नि माथिदेखि तलसम्म इन्स्टिट्युसनल
इन्स्टिट्युसनल हिसाबले कमिसनको कुरा पनि भयो होइन, आयो।
कमिसनको कुरा चाहिँ
अब यसले गर्दा के हुन्छ भन्दा मान्छे होइन यो देशमा बसौँ, राम्रो काम गरौँ, ऊ गरौँ यो भनेर भने मान्छेलाई कहिलेकाहीँ पीडा पनि हुन्छ। अनि त्यो मान्छे त्यसरी नै यी सबै वातावरणले पनि मान्छेलाई पलायन गर्नलाई त्यो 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 मान्छेलाई पुस गर्छ क्या है।
फ्याक्टर धेरै छन्। अब डाक्टर साहब भनौँ न, अब चाहिँ थोरै यो अब हामीले जेनरलाइज कुरा गऱ्यौँ होइन डाक्टर साहब, यो देशको आम पब्लिकले बुझ्ने भाषाका कुराहरू पनि भए।
त्यस कारण यहाँनिर चाहिँ करेक्सन गर्नु पर्यो।
अब हामी the economic सोमा अर्थतन्त्रमा हामीले चाहिँ हेर्दाखेरि नीतिका रूपमा, नीतिगत रूपमा हेर्ने हो भने एउटा मौद्रिक नीति र अर्को चाहिँ हाम्रो वित्तीय नीति, फिस्कल पोलिसीको कुरा आउँछ होइन। मौद्रिक नीति केही महिना अगाडि जारी भएको थियो होइन, नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको मौद्रिक नीति अन्तर्गत अब ब्याजदर पनि घटिरहेको छ होइन, अनि तपाईँको खुकुलो मौद्रिक नीति आयो, अझै ब्याज घट्छ? आम पब्लिकको चासोको विषय भनेको ब्याज अझै घट्छ योभन्दा?
घटिरहेछ नि अहिले। हजुर घटे त तपाईँले आज यो महिनाको लागि भदौको लागि आज निकालिसक्यो नि, घटाएर आइसक्यो नि। हेर्नुहोस्, अब तपाईँले यो भन्नुभयो नि, अब यसले के भइरहेछ भने तपाईँले भारतमा अब यसको प्रभाव अस्ति मैले एक ठाउँ उसलाई पनि भनेको थिएँ होइन।
मैले भने डाक्टर साहब, म एउटा कुरा यहाँ पनि राखेँ, मेरो चाहिँ डेटा अनुसार हेर्ने हो भने, मेरो अध्ययनका आधारमा हेर्ने हो भने अहिले नेपाल राष्ट्र ब्याङ्कले राखेको फ्लोर रेट 2.75 छ होइन। कति ब्याङ्कहरूले नर्मल सेभिङमा रिभाइज गरेर धेरैको मोबाइलमा म्यासेज पनि आएको होला होइन, 2.75 फ्लोर रेटकै बराबरको ब्याज पनि उनीहरूले राखिरहेछन् होइन।
राख्छ न्यून त उनीहरूले त्यही म्याक्सिमम् त्यही राख्यो, राख्यो
कसैले 2.80 कसैले 3% पनि राखे होला होइन, ब्याङ्क अनुसार फरक छ।
ब्याङ्क संसारमा।
भनेपछि अब तपाईँको चाहिँ नि ब्याजदर घट्ने आधार फ्लोर नर्मल सेभिङमा फ्लोर रेट बराबरको ब्याज भइसकेपछि अब अरू के के कारणले ब्याज घट्छ त?
अब हेर्नुहोस् ब्याज घटो,
ब्याज घट्ने हो जस्तै बेस रेट के के कारणले घट्छ?
अब हेर्नुहोस् ब्याज दर घटाउनु पर्थ्यो कि पर्दैन थियो अब भनेर एउटा प्रश्न गरौँ। हो, आजभन्दा 4 वर्ष अगाडि डबल डिजिटमा 14, 15, 16% ब्याज पुग्दाखेरि ब्याज दर घट्नुपर्ने अवस्था थियो। तर 2 वर्षदेखि त ब्याज दर त सिङ्गल डिजिटमा आइसकेको छ। तैपनि ब्याङ्कमा भएको लगानी पैसा किन लगानी भएन त? त्यो ब्याङ्कमा भएको पैसा 73 खर्ब रुपियाँ होइन, 73 खर्ब रुपियाँ मध्ये त करिब करिब 9.5 खर्ब रुपियाँ चाहिँ अहिले लगानी योग्य गर्न ब्याङ्कहरूसित पैसा भयो।
इन्भेस्टरको कन्फिडेन्स लुज भयो।
किन लगानी भएन भन्दा ब्याजदर मात्रै होइन रहेछ भन्ने त्यो बुझ्नु पऱ्यो नि त
त्यहाँ त अर्थशास्त्रको नियमै फेल खायो नि डाक्टर साहब, अर्थशास्त्रको नियम फेल खाएन।
होइन।
तपाईँको चाहिँ ब्याजदर घटेपछि लगानी बढ्न पर्ने, इन्भेस्टमेन्ट डिमान्ड बढ्नुपर्ने होइन, बढ्नुपर्ने हो नि त।
होइन, घट्या छैन, घट्या छैन त्यो होइन होइन सुन्नु होइन, इफ अर्थशास्त्रमा if other things remaining the same पनि त भन्छ नि होइन, अरू कुरा यथावत भयो नि।
इन्भेस्टमेन्ट डिमान्ड पनि बढाए होइन नि त सँगै।
तपाईँको कुरा के हुन्छ भन्दा एउटा फ्याक्टर हो ब्याजदर भने त, अरू लगानीको वातावरण, जनशक्तिको उपलब्धता, प्रविधिको उपलब्धता, सुशासन, प्रशासनिक हर्डल्सहरू कति भएको छ। तपाईँलाई अहिले एउटा ग्रेजुएट मान्छे,
त्यो त सुन्नु डाक्टर साहब, प्रक्रियागत झन्झट होलान्। एउटा नयाँ बिजनेस स्टार्टअप गर्ने मान्छेको लागि ब्याङ्कमा ऋण लिन जानु, उसको चाहिँ आम्दानीका स्रोत हेरिन्छ, उसले धितो राख्न पर्छ, यी धेरै झन्झटहरू छन्। कति अब तपाईँको चाहिँ बिना धितो दिने भन्ने पनि आएको छ होइन डाक्टर साहब, तर प्रोजेक्ट लोन दिने पनि छ।
मैले त्यही
तर मैले भने ती सबै होइन अरू कारण, पोलिटिकल कारण होस् या सरकारले चाहिँ भनौँ त्यो जसले चाहिँ इम्प्लिमेन्टेसन प्रोसेसमा लान्छ उसले चाहिँ आफन्त आफ्ना भन्ने एउटा छ नि नेपालमा, नेपोटिजमको कुरा, फेभरेटिजमको कुराहरू छन् नि, यी कुराले पनि असर गर्यो होला डाक्टर साहब। तर खासमा त्यो तल्लो लेभलमा जसले लगानी गरेर व्यवसाय सुरुवात गर्न खोजेका छन् उनीहरूले त इजिली लोन पाउँदैन नि डाक्टर साहब, नत्र त लिन्थ्यो होला।
होइन, तपाईँले भनेको कुरा ठिक हो, म त्यही कुरामा जाँदैछु। तपाईँले मैले भने एउटा व्यक्ति, अब हेर्नुहोस् यो कहाँ जोडिन्छ भन्दा नेपालको समग्र अर्थतन्त्रमा 50-51% चाहिँ औपचारिक अर्थतन्त्र, 48-49% अनौपचारिक अर्थतन्त्र हो। त्यो राष्ट्रिय तथ्याङ्क कार्यालयले गरेको।
त्यहाँ म आउनेवाला थिएँ अहिले।
त्यसको अर्थ के भयो भन्दा त्यसरी गएकोमा त्यहाँनिर अर्थतन्त्रमा एउटा अर्थतन्त्र भुटानी यो क्षेत्रभित्र चारवटाले काम गरेका थिए। हाम्रो भुटानी प्रणालीलाई एउटा ब्याङ्क तथा वित्त यो Nepal राष्ट्र ब्याङ्कबाट रेगुलेट हुने, नियमन हुने पक्ष, त्यसपछि नेपाल राष्ट्र ब्याङ्कबाटै रेगुलेट हुने तर अलि तल्लो स्तरको साना तहमा पुग्ने लघुवित्त, त्यसपछि आएर अर्को पक्ष थियो सहकारी क्षेत्र, त्यो नेपाल राष्ट्र ब्याङ्कबाट नहुने स्वनियमन हुने भनेर ल्याएको, तर सरकारले अनुगमन चाहिँ गरिराख्नु पर्ने होइन, गर्नुपर्ने।
Payment system. सहकारी बोर्ड अहिले राखेको छ।
अब सहकारीले 6.5 खर्ब रुपियाँ होइन मोटामोटी त्यो लगानी गरिराखेको थियो, बचत परिचालन गरिराखेको थियो। अनि अर्को पक्ष के थियो भन्दा तपाईँले अघि भन्नुभयो नि सहजै ऋण पाउने अवस्था छ कि छैन भन्दा तपाईँले भनेको कुरामा म सहमत कहाँनिर छ भने ब्याङ्क तथा वित्त संस्थाका चाहिँ नि यो ऋण प्रवाह गर्ने प्रक्रियाहरू लम्बे तान्छन् त्यसमा। अनि फेरि के छ भने तपाईँले 20 लाख रुपियाँ लिनुहोस्, उही नै डकुमेन्ट्स पेस गर्नुपर्ने, 2 अरब लिनुहोस्, उही नै डकुमेन्ट्स पेस गर्नुपर्ने हो कि होइन?
20 करोड ल्याऊ।
त्यो अवस्था छ। अनि ब्याङ्कमा खाता खोल्यो, त्यो खाता चाहिँ नि संस्थाको कम्पनीको खाता छ भने 10 लाखको कम्पनीको पनि वर्ष दिनपछि उही नै डकुमेन्ट्स त्यहाँ पेस गरेर खुलाउनु पर्ने, अनि 2 अरब भयो भने त्यही खुलाउनु पर्ने। त्यो के भने एउटा क्यापिङ त हुनु पर्यो नि। हाम्रो जस्तो यो डेभलपिङ भर्खरै एलडिसीमा ग्रेजुएसन हुँदै गर्दाको देशमा है। अब अघि मैले भने सहकारी थियो, सहकारी एक ढङ्गले सहकारीको 90% चाहिँ नि कारोबार चाहिँ अहिले भएको छैन हिजोको दृष्टिकोणबाट, उसले लगानी गर्न सक्दैन, मान्छेले डिपोजिट पनि त्यहाँ गरिराखेको छैन, लगानी पनि भएको छैन। अब अर्को थियो के एउटा थियो भन्दा तपाईँको, अनि त्यसो हुँदाखेरि चाहिँ ब्याङ्कबाट पैसा लिन पाएन भने के गर्थ्यो भने ढिलो हुने भयो भने सहकारीबाट लियो त्यहाँ तिर्यो, ब्याङ्कबाट लियो त्यसमा दियो, यहाँबाट लियो उता दियो, त्यो एउटा चक्र प्रणाली थियो। त्यतिबाट पुगेन भने के गर्थ्यो भने साहुकारहरू, अब साहुकारहरू पनि कोही बेइमान थियो होला, कोही कोही चाहिँ अलिकति बढी ब्याज दिएर लिने दिने पनि थियो, हाम्रो चलन त थियो होइन। साहुकार त्यो मिटर ब्याजीको एउटा आयो नि त्यो, अनि त्यो मिटर ब्याजीको कुराले गर्दा त्यसमा 100% सबै त मिटर ब्याजी थिएनन्, त्यहाँबाट पनि काम चल्न छोड्यो भने तपाईँलाई अलिअलि त्यस्तो मिटर ब्याज नै नलगाएर बजारभन्दा अलिकति सामान्य ब्याज दर बढी लगाएर तपाईँलाई चाहिँ नि पैसा दिनेले नि के सोच्यो भने अब मलाई त मिटर ब्याजीमा हालिदिएला भोलि जेल जानु पर्ला म दिन्न भन्न थाल्यो।
जमिनदारहरू थिए गाउँमा।
अनि यो सबै हुँदा भुटानीमा सङ्कुचन आयो। अनि आफन्त साथीभाइसित पनि पैसा नि कम हुने भयो, अनि भोलि त दिन नसक्ने कोही भनेर तिनीहरूले पनि नदिएको कारणले गर्दा त तपाईँले अब एउटा आउटलेट चाहिँ के मात्रै भयो भन्दा ब्याङ्क तथा वित्त संस्थाहरू मात्रै भए। ब्याङ्क तथा वित्त संस्थामा तपाईँले भन्नुभएको कुरा ठिकै हो, त्यसमा धितोको कुराहरू, त्यसका प्रक्रियाका कुराहरू गर्दा सहजै सजिलै ढङ्गले लिँदै। अब कसैले त्यसरी लिन खोज्यो, एउटा अहिले मैले आउँदैछु ग्रेजुएटले
यहाँ त्योसँग जोडिने अर्को फ्याक्टर पनि डाक्टर साहबलाई मैले रिमाइन्ड गरेँ है। यसमा चाहिँ तपाईँको चाहिँ नि जति पनि पहिले लगानी ऋण लिएर चाहिँ बिजनेस स्टार्टअप गरिसकेकाहरूले पुरानो ऋण नै रिसेड्युलिङ गर्ने प्रक्रियामा नयाँ नथप्न नसक्ने, कोल्याट्रल नभएको कारणले पनि नलिएको होला नि त है।
ओ अब मैले भन्दैछु, अब त्यो चाहिँ तपाईँले भनेको यहाँ दुईवटा खालको के अहिले हामीले के कुरा नयाँले ऋण लिने कुरामा पनि झन्झटिलो भयो, पुरानालाई चाहिँ के भयो भने तिर्न नसकेका कारणले, रिसेड्युलिङ नभएको कारणले गर्दा समय पैसा नतिर्ने त्यो कालो सूचीमा परे कतिपय त उनीहरूले लिने फेरि आँट गरेनन्।
झन्झटिलो भयो।
अर्को कुरा छ फेरि के भने उनीहरूले त व्यवसाय विस्तार गर्ने हो नि त, व्यवसाय विस्तार गर्नलाई त थप प्रविधि चाहियो, अनि जनशक्ति पनि थप चाहियो, जनशक्ति पनि छैन यहाँ। उसले उसको क्वालिटी, उसलाई जुन योग्यता अनुसारको जनशक्ति अलिअलि त छन्, अलिअलि बेरोजगारी त छ, तर त्यो जनशक्ति म्याचिङ गरिरहेको छैन, त्यस कारणले त्यो पाटो छ। अब अघि मैले भने नयाँ मान्छे, नयाँ युवा व्यवसायमा प्रवेश किन गरेन भन्दाखेरि प्रशासनिक हर्डल पनि असाध्यै छ। तपाईँलाई म भनौँ, एउटा कम्पनी ग्रेजुएट आयो, अलिअलि पढाएको थियो उसले, त्यसमा कम्पनी दर्ता गर्यो, अनि त्यो उसले वाणिज्यमा गएर लियो अथवा उद्योगमा गएर त्यो इजाजत लियो, त्यसपछि गएर आन्तरिक राजस्व कार्यालयमा गयो है, त्यसपछि नगरपालिकामा गयो, ओडामा गयो, कति ठाउँमा जानुपर्छ। अनि ब्याङ्कमा खाता खोलेको कुराहरू त्यस्तै छ। अनि त्यो वर्ष त्यो सक्न लाग्यो, त्यो वर्ष व्यवसाय चाहिँ नि उसले स्टार्ट गर्न सकेन, केही कारणवश उसलाई केही अवरोध आयो।
जस यो
3 वर्ष फेरि पछि गएर त्यही व्यवसाय सुरु गर्छु त्यही कम्पनीबाट भयो भने ऊ कम्पनी ऐन कस्तो छ, त्यहाँ कम्पनी उसलाई प्रशासनिक र कानुनी हडल छ होइन।
जस प्रशासनिक हडल भन्ने एक शब्दमा यसलाई हामी समयको अन्तिममा भएकोले भने है डाक्टर साहब। अनि यसमा अब हामीले चाहिँ कन्क्लुजनमा हामी के पुग्यौँ भन्दाखेरि तपाईँको चाहिँ नेपालमा ब्याङ्कमा पैसा थुप्रिनुको कारण चाहिँ नै यी कारणहरू अहिले हामीले जे डिस्कस गऱ्यौँ।
अब अर्को कुरा मैले छोटोमा भनिदिन्छु। अहिले ब्याङ्कले अहिलेको मौद्रिक नीतिमा ब्याज घटाउने गरी ल्याउनै हुँदैन थियो। अरू कुराहरू चाहिँ सहजीकरण गर्ने र होइन।
पोलिसी रिभर्स गर्छ होला नि त केही समयपछि।
अब त्यो तपाईँले सुरुमा भन्नुभएको थियो नि, फिस्कल पोलिसी र मोनिटरी, फिस्कल पोलिसीबाट हस्तक्षेप गर्नु पर्ने ठाउँमा मोनिटरी पोलिसीले गर्नु खोजेर हुन्छ। अनि तपाईँको ब्याजदर अत्यन्त घटेकाले पुँजी पलायन हुने डर छ। भारतमा 5 वर्षको 8.5% सम्म ब्याज दिन ध्यान छ अहिले ब्याङ्कहरूले, बुझ्नु होइन?
हो, हो, ठुलो कुरा यो हो। तपाईँले भनेको कुरा चाहिँ इम्पोर्टेन्ट क्यापिटल फ्लाइटको समस्या चाहिँ हुन
होइन होइन त्यो होइन क्यापिटल फ्लाइटको अर्को एउटा पक्ष छ, अलिकति ब्याङ्कमा पैसा राखेर गुजारा चलिरहेछ, तिनीहरूको गुजारा नचल्ने भइसकेको अवस्था छ। भनेपछि यस्ता थुप्रै खालका चुनौतीहरू थपिया छन्। अहिलेको मौद्रिक नीतिले त्यो ब्याज दरको करिडोर अरूमा चलाए पनि करिडोर चलाउनु पर्ने अवस्था थिएन।
जे होस्, अब यो केही समयपछि अर्थतन्त्र अलि राम्रो भएपछि यसलाई रिभर्स गर्ने भन्ने पोलिसी होला।
अहिले त 3 महिना रिभर्स गरे हुन्छ यसलाई त अर्थ मन्त्रालयले, के अरे नेपाल राष्ट्र 3 महिनाको सम उ गर्दा गर्नुपर्छ।
जो सुझावको रूपमा रिभर्स गरिहाल्नुहोस् भन्ने टाइपमा हामी जानुपर्छ। यहाँ त के भयो भने एउटा भनौँ फिस्कल पोलिसी पनि एक्सपान्सनरी आयो, मोनिटरी पोलिसी पनि एक्सपान्सनरी आयो। प्रायः चाहिँ त्यसलाई बाँध्नको लागि फिस्कल पोलिसी एक्सपान्सनरी आउँदाखेरि मोनिटरी पोलिसी बजेट चाहिँ अलिकति खुकुलो आउँदाखेरि त्यसलाई चाहिँ मोनिटरी पोलिसीले ब्यालेन्समा ल्याएर अलि हुन्थ्यो।
ब्यालेन्समा ल्याइदिने हो, त्यसले ब्यालेन्समा ल्याइदिने हो होइन, ब्यालेन्समा ल्याइदिने हो होइन।
यसपालि चाहिँ दुवै खुल्ला छ
एक्सपान्सनरी भनेर नि त्यो एक्सपान्सनरी पनि होइन, तपाईँले ब्याजदर मात्रै कारणै होइन चाहिँ लगानी नहुनुको, अनि घटाएर के अर्थ भयो?
होइन त। तपाईँको चाहिँ नि अरूमा लगानी गर्ने, लगानीको वातावरण, लोनको क्याप, यी सारा कुराहरूमा खुकुलो गरिदिएको छ नि त।
हो सारा कुराहरू चाहिँ नि होइन, ड्रोइङ बिजनेसका कुराहरू चाहिँ गर्नु पर्यो के, ड्रोइङ बिजनेसपट्टि जाने, यो मौद्रिक कुरा मात्रै होइन।
हजुर हजुर।
त्यस कारणले गर्दा
ल भनेपछि अब मैले चाहिँ सर्टकटमा भन्नुपर्दाखेरि यो विप्रेषण भनौँ न 2080 के अरे 81-82 चाहिँ 1%ले बढ्यो होइन। अहिले चाहिँ तपाईँको चाहिँ नि बढेको छ भनौँ न अहिले पछिल्लो समयमा यो साउन महिनामा हेर्दाखेरि होइन। अब यो विप्रेषण यो छ, तपाईँको अहिले अनौपचारिक क्षेत्र चाहिँ 49% र तपाईँको औपचारिक क्षेत्र चाहिँ तपाईँले चाहिँ 51% भन्नुभयो।
51 जति
त्यसमा असङ्गठित कुराहरू पनि छन्, मजदुरहरूको कुराहरू पनि छन् होइन।
थुप्रै छ।
भनेपछि यी समग्रतालाई हेर्दा अब हामीले यी दुइटै मौद्रिक नीति र बजेटलाई मध्यनजर गरेर हेर्दा मौद्रिक नीतिले के अरे तपाईँको चाहिँ नि मुद्रास्फीतिलाई 5.5%मा राख्ने एउटा टार्गेट छ होइन, अनि बजेटले 6%को आर्थिक वृद्धि हासिल गर्ने कुरा छ भने यो दुवैलाई कम्पाइल गरेर हेर्दा, दुवैलाई चाहिँ हजुरले चाहिँ हेर्दाखेरि अब यो हासिल होला त? हाम्रो यो आजको अन्तिम क्वेसन हुन्छ यसोको।
हाम्रै आफ्नै कारणले पनि यी दुईटै कुरा हासिल गर्न चुनौतीपूर्ण छ, गाह्रो छ। हुन त आर्थिक वृद्धि चाहिँ 3-4 अङ्क आउँछ। एउटा चाहिँ हामीलाई चाहिएको 8.5%, अर्को सरकारले 16औं योजनामा राखेको 7.1%, अर्को सरकारले आउँदा आज चालु आर्थिक वर्ष गरेको 6% र भइराखेको 4% भनेपछि त सबभन्दा तल छौँ नि त हामी। तर मूल्य वृद्धि त अझै पनि त्योभन्दा माथि नै छ, 2% जति करिब ओभरटेक गरि नै राखेको छ होइन।
7.5 हाराहारी छ
मूल्य वृद्धि 7.5 होइन, अहिले यो हिसाबले हेर्दा 6% जतिमा आउँछ त्यो होइन, आउँछ।
त्यो अहिले ब्यालेन्समा ल्याउँदा सिपिआईबाट।
अब चाहिँ त्यो पनि बस्छ कि बस्दैन भन्नलाई तपाईँले डलरको भाउ बढिराखेको छ, हामी अधिकांश कुरा किनेरै खान्छौँ होइन। भनेपछि त्यहाँ फेरि अन्तर्राष्ट्रिय हिसाबले नि अर्थतन्त्रहरू चाहिँ एकदम चाहिँ नि तरल लिक्विड भएर गएको छ, अनसर्टेन्टीहरू बढेर गएको छ र हाम्रो चाहिँ नि प्रशासनिक क्षमता अत्यन्त कमजोर छ होइन। त्यस कारणले गर्दाखेरि यी कुराहरू हासिल गर्न गाह्रो हुन्छ। अब एउटा इकोनोमिक पोलिसीमा चेन्ज गर्ने, अहिले हामीले श्रमका कुराहरू गरेका थियौँ जनशक्तिको, दोस्रो fiscal policy, economic policy, fiscal policy र मोनिटरी पोलिसी, र तिनीहरूमध्ये कसको भूमिका के हुन सक्छ भनेर त्यो त्यो ठाउँबाट हस्तक्षेप, सन्तुलित ढङ्गले हस्तक्षेप गर्नुपर्छ। हामीले मौद्रिक नीतिबाट मात्रै सबै कुरा खोजेर हुँदैन।
बजेटले पनि बजेटबाट हासिल के अरे प्रक्षेपण गरेको आर्थिक वृद्धि पनि हामीले चाहिँ सँगसँगै हासिल गर्नको लागि सबै सेक्टर एकैचोटि एक्टिभ भएर अगाडि बढ्नुपर्ने हुन्छ।
आउनु पर्यो। बजेट जति जति विनियोजन गरेको त्यो खर्च पनि हुनु पर्यो। हामी आर्थिक वृद्धि चाहिँ उति नै खोज्ने, लगानी चाहिँ नगर्ने, सरकारको लगानी पनि नगर्ने, निजी क्षेत्रको लगानी नगर्ने, राजस्व उति नै उठाउन खोज्ने भनेपछि त विरोधाभास कुरा हुन्छ नि त।
जे होस्, अब हामीले आर्थिक चलायमान हुने, मोबिलाइजेसन हुने र अब चुनौती भए तापनि हामी पहिलाको भन्दा राम्रो स्थितिमा जान्छौँ भन्ने हो, सुधारोन्मुख हो अर्थतन्त्र अब जान्छ भन्ने छ आशा।
अहिले चाहिँ होइन, केही सङ्केत होइन, सरकारले यी अहिले हामीले भनेका कुराहरूलाई मनन गरेर अलिकति आधारभूत कुरामै कार्यक्रमिक हिसाबले हस्तक्षेप गर्यो भने त अगाडि बढाउन नसकिने होइन, सकिन्छ।
हस्त, समय र विचारका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्, धन्यवाद। मलाई पनि यो विचार राख्ने मौका दिनुभएकोमा यो जनता टेलिभिजन र सम्पूर्ण टिमलाई धन्यवाद छ। नमस्कार।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वरिष्ठ अर्थविद डाक्टर चन्द्रमणि अधिकारी। The economic सोको आजको श्रृङ्खला यति नै। फेरि अर्को श्रृङ्खलामा भेट्ने बाचाका साथ म प्रस्तोता रमेश आचार्य बिदा चाहन्छु। नमस्कार।